सम्पूर्णमा नमस्कार। भगवानलाई कुन फुल चढाउनु हुँदैन त, के तपाईलाई थाहा छ? हिन्दू धर्ममा 10 प्रकारका फुल चढाउने वर्णन शास्त्रमा पाइन्छ, तर त्यसमध्ये केही फुल भगवानलाई चढाउन नहुने पनि छन्, किनभने यस्ता फुल चढाउँदा घरमा दरिद्रता आउन सक्छ। सनातन धर्ममा 33 कोटी देवताको वर्णन गरिएको छ, तर तीमध्ये मुख्य पूजा गरिने देवी देवताहरूको पूजामा विशेष फुलको प्रयोग गर्नुपर्दछ। यदि गल्तीले गलत फुल अर्पण गरियो भने भगवान रुष्ट हुन सक्नुहुन्छ र पूजाबाट अशुभ फल प्राप्त हुन सक्छ। फुल प्राकृतिक अनुपम उपहार हो। यसलाई पवित्र मानिन्छ र पूजाको अभिन्न अङ्ग पनि मानिन्छ। प्रत्येक भगवानलाई अर्पण गरिने फुलको अलग अलग महत्त्व छ। पवित्र मनले चढाइएका फुलहरू, सही फुलहरूले भगवानलाई प्रसन्न बनाउँछ र भक्तलाई समृद्ध मिल्छ भन्ने मान्यता पनि छ। यदि तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमै रहेको बेल आइकन थिच्नुहोस् र कमेन्टमा सबैजनाले जय माता लक्ष्मी, जय श्री राम लेख्नुहोला भन्दै सुरु गरौँ भिडियोतर्फ। हिन्दू शास्त्रको अनुसार भगवानको शिर सधैँ पुष्पले सुशोभित रहनुपर्छ। भगवानलाई आफ्नो मनपर्ने पुष्प अर्पण गर्दा प्रसन्न हुने गर्छन् भन्ने मान्यता रहिआएको छ। आज हामी तपाईलाई कुन भगवानलाई कुन फुल चढाउँदा राम्रो हुन्छ भन्ने बारेमा जानकारी दिँदैछौँ। सुरुमा सुरु गरौँ गणेशजीबाट। शास्त्रको अनुसार गणेशजीलाई तुलसी दल बाहेक सबै प्रकारको फुल चढाउन मिल्छ। गणेशजीलाई दुबो अत्यन्तै प्रिय रहेको छ भने दुबोको माथिल्लो भागको 3 वा 5 वटा पात हुनु निकै शुभ मानिन्छ। अर्थात् गणेशजीलाई दुबो चढाउनु अत्यन्तै राम्रो मानिन्छ। सबै फुलहरू चल्छ, तर तुलसी भने गणेशजीलाई चढाउनु हुँदैन। त्यसैगरी अर्को भगवान शिव। भगवान शिवलाई धतुरोको फुल, पारिजात, नागकेशरको सेतो पुष्प, कनेर, कुसुम, आँक, कुश आदि फुल चढाउनु राम्रो मानिन्छ। विभिन्न ठाउँ अनुसार फरक फरक नाम भएको चुवा फुल, यसलाई कतै गोलाइती फुल पनि भनिन्छ र कतै केतकी फुल पनि भन्ने गरिन्छ। यो पनि चढाउनु राम्रो मानिन्छ। तर भगवानलाई, शिवलाई केतकी फुल भने चढाउनु हुँदैन। केतकी फुल भगवान शिवलाई चढाउनु हुँदैन। त्यसैले भगवान शिवलाई धतुरोको फुल, पारिजात, नागकेशरको सेतो पुष्प, कनेर, कुसुम, आँक, कुश आदि चढाउनु राम्रो मानिन्छ। त्यसैगरी भगवान विष्णु। भगवान विष्णुलाई मौलसिरी, जुही, कदम्ब, केताकी फुल, चमेली, अशोक, मालती, बसन्ती, चम्पा, वैजयन्तीको पुष्प अति प्रिय रहेको छ। त्यसैगरी भगवान विष्णुलाई तुलसी चढाउँदा अति शीघ्र प्रसन्न हुने गर्नुहुन्छ भन्ने मान्यता छ। त्यसैले भगवान विष्णुको पवित्र भनेको अर्थात् भगवान विष्णुलाई चढाउँदा छिटै प्रसन्न हुने भनेको तुलसी चढाउँदा पनि हो। कार्तिक महिनामा भगवान नारायणलाई केतकीले पूजा निकै महत्त्वपूर्ण मानिन्छ, तर विष्णु भगवानलाई आँक र धतुरो भने चढाउनु हुँदैन। त्यसैगरी अर्को सूर्यनारायण भगवान। सूर्यनारायणको उपासना कुटज वा इन्द्रजौको फुलको पूजा गर्नु हुँदैन। इन्द्रजौको फुलको पूजा नगर्नुहोस्। यसबाहेक कनेर, कमल, चम्पा, पलास, आँक, अशोक आदि पुष्पहरू पनि भगवानलाई मनपर्ने फुल भएकोले भगवान सूर्यनारायणलाई यी फुलहरू चढाउन सक्नुहुन्छ। अर्को छ भगवान श्रीकृष्ण। महाभारतमा आफ्नो मनपर्ने पुष्पको बारेमा बताउँदै युधिष्ठिरसँग श्रीकृष्णले भनेका छन्, मलाई कुमुन्द, करवरी, चडक, मालती, पलास वा वनमाला फुल अति मनपर्छ। त्यसैले भगवान श्रीकृष्णलाई यी मनपर्ने फुलहरू चढाउनु भयो भने भगवान श्रीकृष्ण छिटै प्रसन्न हुनुहुन्छ भन्ने मान्यता छ। कुमुद, करवरी, चडक, मालती, पलास, वा वनमाला फुल। आफ्नो ठाउँ अनुसार यी फुलहरूको नाम फरक फरक हुन सक्छ, तर यी फुलहरू खोजेर चढाउनु राम्रो मानिन्छ। तपाईले आफ्नो घरमा पनि लगाउनु भयो भने सहज हुन्छ। त्यसैगरी अर्को छ दुर्गा माता। शङ्कर भगवानलाई चढाउने सबै पुष्प भगवती मातालाई पनि प्रिय छ। अर्थात् भगवान शिवजीलाई जुन जुन फुलहरू तपाईले चढाउनुहुन्छ ती फुलहरू दुर्गा मातालाई पनि चढाउँदा राम्रो नै मानिन्छ। यसबाहेक बेली, सेतो कमल, पलास, गुलाब, चम्पाको फुल चढाउँदा देवी खुसी हुनुहुन्छ भन्ने मान्यता पनि रहेको छ। त्यसैगरी अर्को छ माता लक्ष्मी। सबैजनाले कमेन्टमा जय माता लक्ष्मी, हर हर महादेव लेख्नुहोला। जय माता लक्ष्मी लेख्ने सबैको घरमा लक्ष्मीको वास होस्। लक्ष्मी मातालाई कुन फुल पवित्र मानिन्छ? लक्ष्मी मातालाई सबैभन्दा अधिक प्रिय पुष्प भनेको रातो र सेतो कमल हो। उनलाई पहेँलो फुल चढाएर पनि प्रसन्न पार्न सकिन्छ। लक्ष्मी मातालाई रातो गुलाब निकै मनपर्ने फुल भएकाले यो फुल चढाउनु राम्रो मानिन्छ, जसले गर्दा लक्ष्मी माताको कृपा तपाईलाई प्राप्त भइराख्नेछ। पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त? यदि तपाईले फुल त ल्याउनुहुन्छ, अब शनिदेवलाई कस्तो फुल? शनिदेवलाई आँकको फुल, कालो वा निलो फुल पनि विशेष मानिन्छ। रातो फुल अर्थात् रातो कपडा शनिदेवलाई चढाउनु हुँदैन भन्ने मान्यता रहेको छ। माता दुर्गालाई रातो गुलाब, कमल, सेतो कमल राम्रो मानिन्छ, तर आँक, धतुरो चाहिँ माता दुर्गालाई चढाउनु हुँदैन। हनुमानलाई रातो गुलाब राम्रो मानिन्छ, तर हनुमानलाई पनि तुलसीको फुल चढाउनु हुँदैन। त्यसैगरी माता लक्ष्मीलाई पनि सेतो गुलाबहरू चढाउन सकिन्छ, तर कहिल्यै पनि माता सरस्वतीलाई कालो कपडा भने चढाउनु हुँदैन। पूजा गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त भन्दा देवी देवता प्रसन्न हुन फुल शुद्ध र ताजा हुनुपर्छ, बासी फुल हुनु हुँदैन। बासी, सडे गलेको वा वर्जित फुलको प्रयोग गरेमा उल्टो असर आउन सक्छ। पूजाको पूर्ण फल प्राप्त गर्न सम्बन्धित देवताको मनपर्ने फुल मात्रै अर्पण गर्नु शुभ मानिन्छ। त्यसैले आफूलाई भन्दा पनि भगवानलाई कुन फुल शुभ हुन्छ, कुन फुल अशुभ हुन्छ पत्ता लगाएर मैले भनेअनुसार चढाउनु भयो भने राम्रो हुनेछ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया यो भिडियो पुरा हेर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस् र कमेन्टमा सबैजनाले जय श्री राम लेख्न नबिर्सिनुस् भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। भोलि अर्को विशेष भिडियो, रहस्यमय भिडियो लिएर आउनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय।